होइन, वर्षौँ पहिला भेटे जस्तो गर्यौ त तिमीहरूले, भेट्न पाएको छैन, टोलाउन थाल्यौ त।
आउनुहोस् न अङ्कल, यता बस्नु।
बस बाबु, ल बस।
कान्छी, दुई गिलास पानी ल्याऊ त।
हस् दिदी।
मै माग्ने घौरो किन लुकाउनु? म त तिमीलाई लिन आएको नानी। ल खा बाबु पानी। तिम्रो पनि यहाँ कोही छैन। तिम्रो बाबालाई मैले उही बेलामा वचन दिइसकेको छु, तिमी मेरो बुहारी बनाउँछु भनेर भन्दाखेरि तिम्रो बाबाले, तिम्रो बाबाको र मेरो कुरो भइसकेको छ। अब यी केटा यही हो, पढे लेखा छ, जागिर खाछ। अब तिमी, मैले गर गहना लत्ता कपडा सबै किनेर उता राखेको छु। अब यतैबाट मन्दिरतिर जाउँ, बिहा गरौँ, यसले सिन्दुर हालिदिन्छ। ल नानी, नाइ नभन, तिमीलाई लिन आएको हो म, हामी दुईजना आएछौँ, ल हिँड। होइन त छोरा? ल भन, के के भन्ने?
प्लिज, तिमी मेरो मम्मीको लागि भए नि हिँड न।
ल लौ नानी, अब हामी जान्छौँ, दिदीलाई लिएर जान्छौँ। भोलि पर्सितिर बिहा खान आउनु नि है। ल ल हिँड, ल हिँड बाबु। बुढी, ए बुढी, ल ऊ छोरा बुहारी आए, छोराले बिहा गरेर बुहारी लिएर आयो। ल हेर हेर, बिस्तार गर, बिस्तार।
आमा, दर्शन गरौँ। ल, आमालाई दर्शन गरौँ सानो।
गरे आमा।
राम्रो भयो, राम्रो गरी खाऊ, दुःख नदिनु, बालाई पनि दुःख नदिनु है। मेरो इच्छा पुरो भयो आज है। बाबु, तिमीहरू थाकेर आएको होला, उतापट्टि गएर आराम गर। बुढो, मलाई आशीर्वाद दिनु, बुढो गाह्रो भएको।
हुन्छ आमा, हजुर पनि आफ्नो ख्याल गर्नु होला। जमाइले सानी।
बुढो, बुहारीलाई पनि छोरीलाई जस्तै माया गर्नु। म नभए पनि एक्लो महसुस नहोस्। तपाईँले जति माया गर्नुहुन्छ त्यति तपाईँले माया पाउनुहुन्छ।
तँलाई केही हुँदैन बुढी, किन आत्तिएकी? त्यस्ती राम्री बुहारी भित्रेकी छे, केही हुँदैन।
एकदम गाह्रो भएको छ बुढो।
बुढी, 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 मेरो प्यारी बुढी, तिमीले मलाई छोडेर गयौ।
बाबा, के भयो? किन यसरी चिच्याउनु भएको?
तेरो आमाले हामीलाई छोडेर यो संसारबाट गई बाबु।
नाइ, यो हुनै सक्दैन आमा, के भयो हजुर? आमा।
अब एक्लो भएँ म।
आमा, आमा, उठ्नुहोस् न, आँखा खोल्नुहोस्। आमा।
ए बुढी, उठ न, उठ।
आमा।
आमा, म कस्तो अभागी रहेछु। म आउने बित्तिकै संसार छोडेर जानुभयो।
बुहारी, तिमी आफूले आफूलाई अभागी नभन। तिमी भाग्यमानी छौ। उसको इच्छा बुहारी हेर्नु थियो, हेरी। अब उसको आत्माले शान्ति पाउँछ बुहारी। तिमी त्यसरी मन नदुखाऊ। जे हुनु भइगयो। लौ छोरा, अब के के गर्ने हो गरौँ।
बुवा, यो सहरमा आफ्नो मान्छे त आफ्नो हुँदैनन्, झन् पराई आफ्नो के होलान्?
अब सबन बनाएर लैजानुपर्छ।
हुन्छ, त्यसै गरौँ।
हजुर जरङको पुलमा आउनु पर्यो।
शान्ति, तिमी त भन्ने गर्थ्यौ नि,